परमेश्वर भगवान नारायणका अवतार र भगवान नारायणले अवतार ग्रहण गरेर जुन दिव्य लीला गरिबक्सेका छन् ती सम्पूर्ण लीलाहरूको बारेमा शुकदेव स्वामी महाराज परीक्षितलाई वर्णन गर्दै भइबक्सिन्छ। तदनुसार अब यता मैत्रेय महाराज विदुरजी महाराजलाई त्यही दिव्य कथा वर्णन गर्दै भइबक्सिन्छ। पितरी प्रस्थितेरण्यं मातुः प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे स्वासेद भगवान कपिलः किल। पिता कर्दम प्रजापति तपस्याको निमित्त वन जंगलतर्फ सवारी भएपछि आमा देवहूतिलाई प्रसन्न पार्नको निमित्त परब्रह्म परमेश्वर भगवान कपिलदेव महाराज जहाँ आफ्ना पिता कर्दम प्रजापतिले तपस्या गर्दा परब्रह्म परमेश्वर भगवान नारायण अत्यन्त द्रवीभूत भइबक्सेको थियो। भाव विह्वल भएर अश्रुका धारा जहाँ बहेका थिए, अश्रुका धाराद्वारा निर्माण भएको जुन सरोवर छ, तलाउ छ, जसलाई बिन्दु सरोवर भनिन्छ, बिन्दु सरोवरमा नै माताको सेवा गरेर रहन लाग्नुभयो परब्रह्म परमेश्वर भगवान नारायण कपिल देवको स्वरूपमा। अब एक दिनको कुरा हो, देवहूति माता आफ्ना पुत्र कपिलदेव भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ, हे बाबु, म यो संसार रूपी समुद्रमा यसरी चाहिँ डुबेको छु कि यहाँबाट पार पाउने मैले कुनै उपाय देखेको छैन। मैले यो पनि जानेको छु कि परब्रह्म परमेश्वर भगवान मेरा पुत्रको रूपमा यस धरामा प्रकट भएर मेरो सामु अहिले बसिरहनु भएको छ, यो पनि मैले बुझेको छु। दुईटै कुरा ज्ञान छ, तर पनि मेरो मनमा विभिन्न प्रकारका उद्वेगहरू बढिरहेका छन्। त्यसकारण हे बाबु, हे प्रभु, दुईटै भन्नुहुन्छ, बाबु पनि प्रभु पनि, किनकि आफ्नो पुत्र भएको हुनाले मातृवत स्नेहले युक्त भएर बाबु भनेर चाहिँ पुकारा गरिबक्छ, तर परब्रह्म परमेश्वर भगवान नारायण नै आफ्नो पुत्रको रूपमा चाहिँ अगाडि भएको हुनाले प्रभु पनि भनिबक्छ। अरे व्याकुल भयो यो मन प्रभु शान्त गराइदिनुहोस्, प्रकृति र पुरुषको भेद बताइदिनुहोस्, गराइदिनुहोस्, प्रकृति र पुरुषको भेद बताइदिनुहोस्। व्याकुल भयो यो मन प्रभु शान्त गराइदिनुहोस्, प्रकृति र पुरुषको भेद बताइदिनुहोस्।
व्याकुल भयो यो मन प्रभु शान्त गराइदिनुहोस्, प्रकृति र पुरुषको भेद
गर्दै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच आदि गरेका सम्पूर्ण भगवान शंकरका अनुचरहरू माता सतीका पछि पछि लाग्दै दक्ष प्रजापतिको यज्ञस्थलसम्म पुग्दा भए। अब त्यहाँ पुगेर सबैलाई आदर सद्भाव गर्नुभयो माता सतीले। बहिनीहरू दक्ष प्रजापतिदेखि डराएर मन लुकी लुकी आदर सद्भाव गर्दथे, दिदीलाई दण्डवत प्रणाम गर्दथे। माता प्रसूतिले पनि आफ्नै पुत्री सती आएको देखेर अत्यन्त हर्षित हुँदै गएर अङ्कमाल गर्नुभयो र हे नानी, के गर्नु, तिम्रा पिता दक्ष प्रजापतिले जति भने पनि चाहिँ सुन्दैनन्, आफ्नो जिद्दी छोड्दैनन्। हेर, तिमी आएछौ, खुसी लाग्यो, भगवान शङ्कर पनि आउनुभएको भए राम्रो हुन्थ्यो भन्दा भगवान त नआउने रे, शङ्कर भगवान त नआउने रे, तपस्या ध्यान गरेर बसिरहनु भएको छ भन्दा ठिकै छ, तिमी भए पनि आयो, म अत्यन्त हर्षित भएँ भनेर माता प्रसूति आनन्दित हुनुभयो। तर अब कस्तो रहेछ त यज्ञ गर्न लागेको ठाउँ, यज्ञ मण्डप कसरी निर्माण गर्नुभएको रहेछ भनेर निरीक्षण गर्न भनेर जानुभएको। फलानु ठाउँमा ब्रह्माजीको आसन, फलानु ठाउँमा विष्णु भगवानको आसन, फलानु ठाउँमा इन्द्रको आसन, अरू अग्निको आसन, विभिन्न प्रकारका देवी देवताहरूको आसन भनेर छुट्याइएको रहेछ। सम्पूर्ण देवी देवताहरूलाई आसन छुट्याइएको, तर भगवान शङ्करको निमित्त बस्ने आसन छैन। भगवान शङ्करले त भन्नुभएको थियो, हेर प्रिय, जहाँ आफ्नो अर्थ छैन, जहाँ आफू आएको गएको कुनै परवाह छैन, त्यहाँ जान हुन्न भनेर बताउनु भएको थियो। मैले नमानिकन जिद्दी गरेर आए नभन्दै भगवान शङ्करले भन्नुभएको कुरा त सही पो रहेछ। हेर, मैले पतिको आज्ञा नमान्नाले अब म पनि लज्जित हुनु पर्यो भन्ने यस्तो विचार गर्नुभयो। अनि आफ्ना तैपनि दक्ष प्रजापतिलाई गएर दण्डवत प्रणाम गर्नुभयो। दक्ष प्रजापतिले खुल्ला हृदयबाट स्वागत गर्नु भएन। अरू समयमा जति चाहिँ प्रिय, सबैभन्दा छोरीमा प्रिय सती हुनुहुन्थ्यो, जति चाहिँ प्रेम गर्नुहुन्थ्यो, त्यो प्रेमको प्रकट भएन त्यहाँ। नभएपछि सतीले बुझिहाल्नुभयो। अनि खोइ त भगवान शङ्करको आसन भन्दा मैले जानी जानिकन नबोलाएको शङ्करलाई भनेपछि अत्यन्त क्रुद्ध भएर माता सती भन्नुहुन्छ, नयस्य लोके सतीसायनः प्रिय स्ततः प्रियो देहभृतां प्रियात्मना तस्मिन् समस्तात्मनि मुक्त वैरके ऋते भवन्तं कतमा प्रतिपयेत। यो संसारमा भगवान शङ्कर भन्दा ठुलो कोही पनि देवता छैनन्। यो संसार नै भगवान शङ्करको, भगवान शिवको अधीनमा रहेको छ। संसार नै भगवान शिवको अधीनमा रहेका छन् भने त्यस्ता भगवान शिवलाई निन्दा गर्ने यस्ता शिव द्वेषी, यिनको कन्या भएर जन्मिनु त धिक्कार छ मलाई, म धिक्कार मान्दछु, किनकि यस्ताको कन्या भएर मैले जन्म लिनु पर्यो। भगवान शङ्करको जसले नाम उच्चारण गर्दछन् मात्रै भने पनि, भगवान शिवको ओम नमः शिवाय भन्ने मन्त्र जाप मात्रै गर्दछन् भने उनका सम्पूर्ण अमंगल कृति, नराम्रा कामहरू, पापहरू, कुविचारहरू सबै समाप्त भएर जान्छन्। परमात्माले उसलाई दिव्य भक्ति प्रदान गरिबक्सिन्छ, दिव्य शक्ति प्रदान गरिबक्सिन्छ र उसले अन्तमा परमात्माको धाम प्राप्त गर्न सफल हुन्छ। त्यस्तो पवित्र कृति भगवान शङ्करको तिरस्कार गर्ने? हे पिताजी, मेरा पतिले के को इच्छा गर्नु भएको छ? तपाईँले के देख्नुभयो त्यस्तो? के माग गर्नुभएको देख्नुभयो? भगवान शङ्करले के माग गर्नुभएको देख्नुभयो? अरू तपाईँका ज्वाइँहरू स्वर्गको इच्छा गर्छन्, सुनका चाहिँ पलङको इच्छा गर्छन्, सुनकै चाहिँ डसना सिरकका चाहिँ इच्छा गर्छन्, सुनका जरी भएका विभिन्न प्रकारका मणि माणिक्यको इच्छा गर्दछन्। तर भगवानले त्यस्तो इच्छा गर्नुभएको छ? भगवान शङ्करको निवास कहाँ हुन्छ? मसान घाटमा। भगवान शङ्करको वस्त्र मरेको बाघको छाला, मृग चर्म। मृग भनेको संस्कृतमा जङ्गली जनावरलाई भनिन्छ।
हरिण भन्नेलाई चाहिँ हामीले मृग भन्ने गरेको जुन छ त्यो हरिण हो उसको नाम, हामीले जसलाई मृग भन्छौँ। मुसोदेखि लिएर चरोसम्म जङ्गलमा बस्ने जति पनि चाहिँ जनावरहरू छन् ती सबैलाई मृग भन्दछ। मृगेन्द्र भनेको चाहिँ बाघलाई सिंहलाई भनिन्छ। यसरी मृग चर्म धारणा गर्नुभएको छ वस्त्रको रूपमा। गहनाको रूपमा सर्प, संसारबाट तिरस्कृत सर्प गहनाको रूपमा धारणा गर्नुभएको छ। हेर्नुहोस्, झुक्केर पनि सर्प मार्ने काम नगर्नुहोला। झुक्केर पनि सर्प हाम्रो जीवनको अभिन्न अङ्ग हो। सर्प भनेको हाम्रो जीवनको अभिन्न अङ्ग हो। यदि सर्प समाप्त गर्नुभयो भने, सर्प मारेर सिद्ध्याउनु भयो भने तपाईँ सिद्धिनुहुन्छ। तपाईँ सिद्धिनुहुन्छ भन्नुको अर्थ के त? जुन यो पृथ्वीमा उत्पन्न भएका जहरिला ग्यास जसलाई भनिन्छ विषालु ग्यासहरू, जुन विषालु ग्यास छ त्यो विषालु ग्यासलाई सर्पले ग्रहण गर्दछ। सर्पले विषालु ग्यासलाई ग्रहण गरेर यो हावामा रहेको जुन विषालु ग्यास भनौँ न हावा छ त्यसलाई ग्रहण गरेर शुद्ध पवित्र बनाइदिन्छ, जुन हामीले श्वास लिने क्रममा प्रयोग गरिरहेका हुन्छौँ, जसलाई अक्सिजन भन्दछौँ। हामीले फ्यालेको कार्बन डाइअक्साइड नाम गरेको ग्यासलाई सर्पले ग्रहण गर्दछ। 6 महिना सर्प हावा मात्रै पिएर बस्दछ। त्यसै कारण सर्पलाई वाताहारी भनिएको हो। हावा मात्रै पिएर बस्ने भएको हुनाले वाताहारी भनिएको हो। अब 6 महिना उसले मुसो भ्याकुतो जे जे भेटाउँछ त्यो चाहिँ ग्रहण गर्दछ सर्पले। सर्प मनुष्यको जीवनको अभिन्न अङ्ग हो भन्नुको अर्थ के हो भने हामीले फ्याँकेको जुन जहरिलो वायुलाई सर्पले खान्छ, त्यति मात्र होइन, हाम्रो घर वरिपरि रहेका फोहोरबाट फोहोर जुन सडे गलेर उत्पन्न हुने जहरिला ग्यासलाई उसले पिएर त्यसैबाट विष बनाउने कार्य गर्दछ। त्यो एउटा हिसाबले अभिन्न। अर्को सर्प मार्न पाउनुहुन्न भन्नुको अर्थ के हो भने हाम्रा शरीरमा विभिन्न प्रकारका डरलाग्दा चोटपटकहरू लागे, त्यो चोटपटकको क्रममा अब अपरेसन गर्नुपर्ने भयो अथवा त्यसलाई सिलाउनु पर्ने, स्टिच गर्नुपर्ने अवस्था पर्यो त्यो घाउलाई भने त्यहाँ पहिला सुई दिइन्छ। त्यो सुईमा जुन लट्ठ्याउने कुरा दिएको छ नि, त्यो सर्पको विष नै दिएको हुन्छ। हेर्नुहोस्, सर्पको विष लगाएर अपरेसन गर्नुभन्दा अगाडि जुन नदुख्ने भाग बनाइन्छ त्यहाँ सर्पको विष दिएको हुन्छ। सर्पको विषबाट त्यो औषधि निर्माण गरिएको हुन्छ। अब तपाईँले सर्प मार्नुभयो भने कहाँबाट पाउनुहुन्छ विष? अनि अपरेसन गर्ने अवस्थामा कसरी लट्ठिनुहुन्छ? तपाईँको पीडा कसरी शान्ति हुन्छ? त्यसकारण यी कुरा ख्याल गर्नुहोला। अब त्यस्तो संसारले अशुद्ध मानेको चिज भगवान शङ्करले गहनाको रूपमा धारणा गर्नुभयो। संसारले तिरस्कार गरेको ठाउँ भगवान शङ्करले प्रिय मान्नुभयो मसान घाट। संसारले अशुद्ध भनेको चिज भगवान शङ्करले आफ्नो शरीरमा धारणा गर्नुभयो भस्म, मसान घाटको भस्म। अब हेर्नुहोस्, भगवान शङ्कर जति दयालु कोही भइबक्सिन्छ यो संसारमा? किनकि भगवान शङ्करले समुद्र मन्थनको क्रममा यदि हलाहल विषलाई नपिउनु भएको भए हाम्रो अस्तित्व रहने थिएन यो संसारमा, हामी हुने थिएनौँ, हामी हामी भनेर बोल्न पाउने थिएनौँ। भन्नुको अर्थ त्यतिखेर हलाहल नाम गरेको विषले देवता, दैत्य र सम्पूर्ण प्राणीहरूलाई नै समाप्त गर्न लागिसकेको थियो। त्यस्तो बखतमा भगवान शङ्करले हलाहल नाम गरेको विषलाई पान गरेर नीलकण्ठ नामले प्रख्यात भइबक्स्यो। बोले नीलकण्ठ भगवानको। भगवान शङ्करले त्यो विषलाई पान नगर्नु भएको भए त हाम्रो अस्तित्वै रहँदैन थियो। त्यसकारण भगवान शङ्कर जति महान यो संसारमा कोही भइबक्सिन्न।
भगवान शंकरले हामीलाई जुन अर्ती दिनुभएको छ, त्यो अर्ती यदि बुद्धिमान ज्ञानी व्यक्तिले त्यो अर्ती चाहिँ बुझ्ने हो भने हेर्छौ, यो संसारबाट ऊ सजिलैसँग मुक्ति प्राप्त गर्न सफल हुन्छ। किनकि भगवान शंकर मसान घाटमा किन बस्नु भएको छ? त्यत्तिकै बस्नु भएको छैन, रहरले होइन। ख्याल गर्नु होला, हामी जीवनभर सुनै सुनको महलमा बसेर, सुनको पलङमा सुतेर, सुनकै थालमा, सुनकै कचौरामा, सुनकै चम्चाले खाने व्यक्ति भए पनि एक दिन यो संसार छोडेर, यो संसारलाई छोडेर जतिखेर हामी संसारबाट बिदा लिन्छौँ नि, त्यतिखेर कहाँ जान्छौँ? त्यही मसान घाटमा। ख्याल गर्नुहोला, त्यही मसान घाटमा पुग्छौँ। अन्तिममा गएर तिमी जति नै घमण्ड गर, जति नै शक्तिको घमण्ड गर, जति नै वैभवको घमण्ड गर, अन्तिममा यहीँ आउनु पर्दछ। पछि गएर यहीँ आउने हो भने पहिले नै गएर यहाँ किन नबस्ने त? त्यो शिक्षा दिनको निमित्त भगवान शंकर मसान घाटमा निवास गर्नुहुन्छ। बाबु, तिमीले आफूलाई जति नै ठुलो शक्तिशाली वीर हो भन्ने सम्झे पनि शरीरमा शक्ति रहन्जेलसम्म मात्रै हो तिमी वीर, तिमी शक्तिशाली। जब त्यो शक्ति समाप्त भयो तिमी शवमा परिणत हुन्छौ। जब तिम्रो शरीरबाट शक्ति निस्कन्छन् त्यतिखेर तिमी शवमा परिणत हुन्छौ। जब तिमी शवमा परिणत हुन्छौ तिम्रो गन्तव्य भनेको यही मसान घाट हो। तिमी आउनुपर्ने ठाउँ भनेको यही मसान घाट हो। त्यसकारण यसलाई नबिर्स। र मसान घाटमा आउने मात्रै होइन, तिमी त खरानी भएर जानुपर्छ नि त। तिम्रो वास्तविक स्वरूप भनेको यो खरानी हो, विभूति हो। यसलाई तिरस्कार नगर।